पाकिस्तानले बनायो पुरै दिल्ली ध्वस्त बनाउने खतरनाक बल्यास्टिक मिशाइल, भारतमा मचियो खैलाबैला, छिमेकीमाथि दादागिरी देखाउने भारतलाई लाग्यो निकै ठूलो झड्का। आखिर पाकिस्तानले हालै लन्च गरेको यो मिसाइल कति शक्तिशाली छ त? यसबारेको जानकारी। सरकारले भारतसँग नेपालको स्वाभिमानलाई आँच पुग्ने गरी सम्झौता गर्न लागेको भन्दै नागरिक समाजले जनायो आपत्ति, प्रधानमन्त्रीलाई गरायो ध्यानाकर्षण। घाँटीमा छुरा प्रहारबाट गम्भीर घाइते भएका दक्षिण कोरियाका विपक्षी दलका प्रमुख नेताको अवस्था के छ त? यसबारेको जानकारी। जापानमा सोमबार गएको शक्तिशाली भूकम्पबाट ज्यान जानेको संख्या 78 पुग्यो, अझै कैयौँ मानिस पुरिएको आशंका, तर सडक भत्किएका कारण उद्धारमा कठिनाई। दिल्लीका मुख्यमन्त्रीको कार्यालय बाहिर भारतीय सुरक्षाकर्मीको बाक्लो उपस्थिति बढ्यो, उनलाई पक्राउ वा नजरबन्दमा राखिएको बारेमा आशंका। र नेपाल र भारतबीच यति ठूला सम्झौतामा भए हस्ताक्षर, आखिर कस्ता कस्ता सम्झौतामा भयो त हस्ताक्षर? यसबारेको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै यो समाचार तपाईले हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। डिसेम्बर 27 2023मा पाकिस्तानले फतह 2 रकेटको सफल परीक्षण गरेको छ, जसमा एकैसाथ धेरै मिसाइलहरू प्रहार गर्ने क्षमता रहेको छ। पाकिस्तानले यति खतरनाक मिसाइल परीक्षण गरेपछि यति बेला भारत चिन्तित बनेको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभाग आइएसपीआरका अनुसार 400 किलोमिटर मार हान्न सक्ने यो मिसाइलले आफ्नो लक्ष्यमा सही प्रहार गर्ने क्षमता राखेको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभाग आइएसपीआरका अनुसार 400 किलोमिटर मार हान्न सक्ने यो मिसाइलले आफ्नो लक्ष्यमा सही प्रहार गर्ने क्षमता राखेको छ। पाकिस्तानको राजधानी इस्लामाबादबाट यो मिसाइल प्रहार गरियो भने भारतको दिल्लीसम्म पुग्छ र दिल्लीलाई एकैचोटि तहस नहस पार्ने पाकिस्तानको दाबी रहेको छ। यसअघि 24 अगस्त 2021मा स्थानीय रूपमा निर्मित फतह 1 रकेट प्रणालीको परीक्षण गरिएको थियो। आइएसपीआरका अनुसार फतह 2 मिसाइल प्रणाली उन्नत उडान क्षमता र आधुनिक लक्ष्य इङ्गेजमेन्ट टेक्नोलोजीले सुसज्जित रहेको छ। आइएसपीआरका अनुसार फतह 2 एक फरक मिसाइल हो, जसमा प्रिसिजन अर्थात् राम्रो तरिकाले आफ्नो लक्ष्यमा प्रहार गर्ने प्रविधि रहेको छ। आइएसपीआरका अनुसार स्याटेलाइटसँग जोडिएको यो मिसाइलको हावामा उड्ने क्षमताले यसलाई थप प्रभावकारी बनाएको छ। यी कारणहरूले गर्दा यो मिसाइल प्रहारपछि आफ्नो लक्ष्य नछुट्ने र सही रूपमा लक्ष्यमा हान्न सक्ने क्षमता रहेको आइएसपीआरको दाबी रहेको छ। रक्षा विशेषज्ञ ब्रिगेडर साद मुहम्मदले बीबीसीसँग कुरा गर्दै भने, फतह 2 एक फ्ल्याट ट्र्याजेक्टरी भेहिकल हो, जसलाई रडारमा देख्न र नष्ट गर्न गाह्रो छ। उनी भन्छन्, ब्यालिस्टिक मिसाइलको आफ्नै बाटो हुन्छ, तिनीहरू हावामा प्रवेश गर्छन् र त्यहाँबाट फेरि जमिनमा आउँछन्। यस अवधिमा शत्रु रडारले यसलाई पत्ता लगाउँछन् र यसको प्रक्षेपक फरक भए पनि प्रतिक्रियात्मक कारबाही गर्छन्। फतह 2 को सफल प्रयोगपछि केही विज्ञले यसलाई भारतको मिसाइल रक्षा प्रणाली विरुद्ध प्रभावकारी हतियार भनेका छन्। स्मरण रहोस्, भारतले पनि केही समयदेखि आफ्नो मिसाइल प्रणालीमा सुधार गरिरहेको छ। लामो दूरीको S-400 Triumph बाहेक भारतले आफ्नो प्रतिरक्षा प्रणालीमा स्थानीय रूपमा विकसित र छोटो दूरीको समर र डिआरडिओद्वारा विकसित अर्को मिसाइल पनि समावेश गरेको छ, जसमा धेरै छोटो दूरीको मिसाइल रहेको छ। यी मिसाइलहरू सामुद्रिक मोर्चामा उदयमान खतराहरूको सामना गर्न पनि उपयोगी छन्। फतह 2 पछिल्लो 2 महिनामा पाकिस्तानको हतियार प्रणालीको दोस्रो परीक्षण हो, जुन रक्षा मिसाइल प्रणालीमा सुधार गर्ने क्षमता हासिल गर्ने उद्देश्यले गरिएको हो भन्नेमा स्थानीय र अन्तर्राष्ट्रिय विज्ञहरू एकमत छन्। अक्टोबर 18 2023मा पाकिस्तानले सतहदेखि सतह मध्यम रेन्ज अबाबिल मिसाइल परीक्षण गर्यो। यो दक्षिण एसियामा यस प्रकारको पहिलो मिसाइल हो, जसमा धेरै आणविक हतियार बोक्ने क्षमता रहेको छ। आणविक हतियार र मिसाइल प्रतिरक्षा प्रणालीका विशेषज्ञ सैयद मोहम्मद अलीका अनुसार अबाबिल र फतह 2 को परीक्षणले पाकिस्तानको सेनाको सैन्य परिचालन र प्राविधिक आवश्यकताहरू पूरा गर्दछ। उनीहरू लामो समयदेखि यस प्रणालीमा काम गरिरहेका थिए। अब उनीहरू यसको विश्वसनीयता परीक्षण गर्न चाहन्थे। प्राविधिक आवश्यकता पूरा गरेपछि अब यो हतियार सेनालाई यसको व्यावहारिक आवश्यकता पूरा गर्न हस्तान्तरण गर्न चाहन्छ।
मोहम्मद अली भन्छन्, यसको एउटा कारण यो वर्ष भारतमा हुन लागेको चुनावको माहौलमा भाजपाको युद्ध उन्माद मानसिकता हो, जसको अनुमान दिनहुँ सीमा पारबाट आउने बयानबाट गर्न सकिन्छ। मेरो अनुमान के हो भने पाकिस्तानले भारतलाई आफ्नो परम्परा अनुसार भारतमा चुनाव अघि कुनै झुटा फ्ल्याग अपरेसन गर्ने योजना बनाएको छ भने पाकिस्तानको यो नयाँ सैन्य क्षमतालाई ध्यानमा राख्नुपर्छ। भारतका विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले देशको स्वतन्त्र, सार्वभौम तथा स्वविवेकीय स्थितिलाई कमजोर बनाउन लागेको भन्दै नागरिक समाजका अगुवाहरूले आपत्ति प्रकट गरेका छन्। उनीहरूले राजनीतिक वृत्त र बृहत समाजलाई गुमराहमा राखी भारतसँग विभिन्न खालका सम्झौता गर्न लागि भन्दै आपत्ति जनाएका हुन्। नागरिक समाजका सदस्यहरूमा सूर्यमणि उपाध्याय, कनकमणि दीक्षित, रेणु अधिकारी, सुशील प्याकुरेल र हिरा विश्वकर्माले बिहिबार एक अपिल जारी गर्दै उनीहरूले नेपालको स्वाभिमान र सार्वभौम अधिकारमाथि नै आँच आउने खालको सम्झौता हुन लागेका उल्लेख गरेका छन्। भारत नेपालको अविच्छिन्न मित्र हो भनी आफूहरूले बुझेको उल्लेख गर्दै नेपाली जनता भारतसँग सम्मानजनक मित्रताको पक्षमा निरन्तर उभिएको बताएका छन्। तर नेपालको संविधानका प्रावधान, नेपाली जनताको स्वाभिमान र सार्वभौम अधिकारमाथि आँच आउने सम्झौताले नेपाल भारत मित्रतालाई न्याय गर्न सक्दैन भन्ने ठहरसहित कुनै पनि अपमानजनक सम्झौता नगर्न नेपाल सरकार समक्ष जोरदार अपिल गर्दछौँ, अपिलमा भनिएको छ। घाँटीमा धारिलो हतियार प्रहार हुँदा घाइते बनेका दक्षिण कोरियाली विपक्षी दलका नेता ली जे म्युङको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको तर जटिलताबाट बच्न कडा निगरानीको खाँचो रहेको सियोल नेसनल युनिभर्सिटी अस्पतालका डाक्टरहरूले बताएका छन्। लीलाई दक्षिणी बन्दरगाह सहर बुसानमा मंगलबार पत्रकारहरूसँगको कुराकानीपछि गाडीतर्फ जाने क्रममा समर्थकको रूपमा आएका एक व्यक्तिले धारिलो हतियार प्रहार गरी सख्त घाइते बनाएका थिए। उनको घाँटीको बायाँ भागमा चक्कुको चोट लागेको थियो। टाउकोबाट शरीरमा रगत जाने नसामा चोट लागेका लीलाई तत्कालै स्थानीय अस्पतालमा लगिएको थियो। उपचार त्यहाँ सम्भव नभएपछि नेता लीलाई पछि राजधानी सियोल लगी करिब 2 घण्टा लामो शल्यक्रिया गरिएको थियो। शल्यक्रिया गर्ने चिकित्सक मिन स्युङ कीका अनुसार लीको भाग्यवश स्वास्थ्यमा सुधार भएको जनाएका थिए। लीको मांसपेशीमा 1.4 सेन्टिमिटर छेडिएको घाउ देखिएको र घाँटीमा रगत जमेको भए पनि शल्यक्रियापछि उहाँको स्वास्थ्यमा सुधार देखिएको हो। चक्कुले भित्री नसा करिब 60% भाग काटेको सर्जन डाक्टरले बताएका छन्। लीको स्वास्थ्य तत्काल खतरा मुक्त भए पनि अझै डाक्टरको निगरानी आवश्यक रहेको छ, किनकि घाउमा संक्रमण भई उपचारमा जटिलता आउन सक्दछ। लीको शल्यक्रियापछि सियोल अस्पतालले बिहिबार पहिलो पटक स्वास्थ्य अवस्थाबारे दिएको जानकारीमा पार्टी नेतालाई बुधबार सघन उपचार कक्षबाट जनरल वार्डमा स्थानान्तर गरिएको बताइएको छ। लीको डेमोक्रेटिक पार्टीले आक्रमणकारीको चक्कु उनको धमनीमा लागेको भए उनको मृत्यु हुन सक्ने बताएको छ। योनहाप समाचार संस्थाका अनुसार बुसानको एक अदालतले हत्या प्रयासको अभियोगमा 66 वर्षीय संदिग्ध व्यक्ति विरुद्ध अभियोजन पक्षले दायर गरेको पक्राउ पुर्जी बिहिबार पुनरावलोकन गर्ने भएको छ। मध्य जापान र आसपासका क्षेत्रमा सोमबार गएको शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको संख्या 78 पुगेको छ। सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पले इशिकावाको बाजिमा सहरमा व्यापक संरचनात्मक क्षति तथा आगलागी भएको छ। जापानको मौसम विज्ञान एजेन्सीले आधिकारिक रूपमा यसलाई सन् 2024मा नाटो प्रायद्वीप भूकम्पको नाम दिएको छ। भूकम्पले निगाटा, टोयामा, फुकुई र गिफू प्रान्तमा पनि क्षति पुर्याएको छ। भग्नावशेष र भत्किएका सडकहरूले खोजी र उद्धार कार्यमा असहजता भएकाले हालसम्मको पूर्ण जानकारी आउन सकेको छैन। भारतको राजधानी समेत रहेको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको निवास बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरिएको छ। प्रवर्तन निर्देशनालय ईडीले भ्रष्टाचारका सम्बन्धमा बयानका लागि उपस्थित हुन मुख्यमन्त्री केजरीवाललाई समन जारी गरेको थियो। तर लगातार समन जारी हुँदा समेत केजरीवालले बेवास्ता गरेपछि पछिल्लो घटनाक्रम विकसित भएको हो। मुख्यमन्त्री केजरीवाल दिल्लीको सत्तारूढ दल आम आदमी पार्टीका मुख्य नेता समेत हुन्। बुधबार रातिदेखि नै आम आदमी पार्टीका नेता तथा कार्यकर्ताहरूले केजरीवाललाई गिरफ्तार गर्न सक्ने आशंका प्रकट गर्दै आएका थिए। दिल्ली सरकारका मन्त्री आतिशी र सौरभ भारद्वाजले राति अबेर गरेको ट्विटमा ईडीले केजरीवालको घरमा छापा मार्न सक्ने उल्लेख थियो।
केजरीवालले ईडीको तेस्रो समनलाई पनि बेवास्ता गरेपछि उनीहरूले यस्तो आशंका प्रकट गरेका थिए। मदिरा घोटाला प्रकरणमा छानबिनका लागि ईडीले यसअघि 2 नोभेम्बर र 29 डिसेम्बरमा समन जारी गरेको थियो। तेस्रो समनमा उनलाई गत बुधबार पेश हुन भनिएको थियो, तर मुख्यमन्त्री केजरीवाल ईडीमा उपस्थित भएनन्। बरु उनले पत्रमार्फत ईडीलाई लिखित प्रश्न पठाउन भनेका थिए। नेपाल र भारत सरकारबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। सिंहदरबारमा नेपालका तर्फबाट ऊर्जा सचिव गोपाल प्रसाद सिग्देल र भारतका तर्फबाट भारतीय ऊर्जा सचिव पंकज अग्रवालले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सिंहदरबारमा सम्पन्न हस्ताक्षर नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकपछि सार्वजनिक गरिने ऊर्जा मन्त्रालय स्रोतले जनाएको छ। यसै सम्झौतामा आगामी 10 वर्षभित्र भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने बाटो सुनिश्चित भएको छ। साथै सम्झौताले नेपालमा उत्पादित विद्युतका लागि निर्यातको बाटो सुनिश्चित गरेको छ। नेपालको मन्त्री परिषदबाट गत जेठमै सम्झौताको प्रस्ताव पारित भएको भए पनि भारत सरकारले पारित गर्न बाँकी रहेको भन्दै पूर्ण सम्झौतामा हस्ताक्षर भएको थिएन। सन् 2014मा नेपाल र भारतबीच ऊर्जा व्यापार सम्झौता PTA भएको थियो। त्यसपछि 2078 चैत 18 देखि 20 सम्म तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्रमा हस्ताक्षर भएको थियो। सोही PTA आधारित भएर जारी भएका निर्देशिका र कार्यविधि बमोजिम भारतसँग बिजुलीको व्यापार हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउँदै आएका छन्। उनका अनुसार नेपाल र भारत बीचको सम्झौता र विद्युत व्यापारले सरकारसँगै निजी क्षेत्रले समेत लाभ उठाउनेछ। खास गरी नेपालमा विद्युतमा लगानी बढाउने र उत्पादित बिजुलीको व्यापार सुनिश्चित गर्न यो सम्झौता महत्त्वपूर्ण हुनेछ। अहिले भारतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट निर्यात गर्न स्वीकृति दिएको छ। जता मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी NTPC विद्युत व्यापार निगम लिमिटेडसँग 110 मेगावाटसम्म निर्यात गर्ने समझदारी भइसकेको छ। यसरी नेपालबाट 632 मेगावाट विद्युत निर्यातका लागि भारतले स्वीकृति दिइसकेको छ। यस वर्षमा मात्र नेपालले विद्युत निर्यातबाट 15 अर्ब 24 करोड रुपैयाँ आर्जन गरेको छ। नयाँ समझदारीले दीर्घकालीन व्यापारको बाटो खोल्नेछ। नेपाल विद्युत प्राधिकरण मार्फत अहिले प्रतिस्पर्धा मार्फत भारतले डे अहेड बजारमा गरिरहेको विद्युत व्यापारलाई दीर्घकालीन व्यापार सम्झौताले सहज बनाउनेछ। विज्ञहरूका अनुसार 10,000 विद्युत नियमित आपूर्ति गर्न सक्दा नेपालले वार्षिक 9 खर्ब रुपैयाँसम्म आर्जन गर्न सक्दछ। तर त्यस परिणामको विद्युत निर्यात गर्न नेपालको उत्पादन क्षमता 25,000 मेगावाट पुग्नुपर्छ। ऊर्जा मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म 2874 मेगावाट विद्युत उत्पादन भई राष्ट्रिय प्रणालीमा जडान भएको छ। मुलुकभित्र सौर्य ऊर्जाबाट 44.61 मेगावाट क्षमता उत्पादन भएको छ भने लघु तथा साना जलविद्युत आयोजनाबाट 37.94 मेगावाट विद्युत उत्पादन भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।